दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। अन्तत पछि हटे प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबा। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन कायमै राख्ने। पहिले बालेन शाहले दिएका थिए स्वीकृति, यसपालि प्रमुख प्रशासकीय अधिकृत गुरागाईले गरे नक्सा पास। समितिको प्रतिवेदन नबुझेका बालेन शाहले कर्मचारीलाई लेख्न लगाए राय, त्यही मन्त्रालयमा पठाए। बालेन शाहमाथि लगाइयो ठूला ठूला आरोप। अवैध नेपाली आप्रवासीहरू बोकेर काठमाडौँ उड्यो अमेरिकी चार्टर्ड विमान। विजय कुमार गच्छेदार सहितलाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियार सर्वोच्चमा 110 जना प्रतिवादी। रंगशालाका लागि संकलित रकम दुरुपयोगको उजुरीमा धुर्मुस सुन्तलीलाई अख्तियारबाट सफाई। क्रिप्टो करेन्सी कारोबारमा संलग्न व्यक्ति सशस्त्र र नेपाल प्रहरीबाटै लुटिए। काठमाडौँमा क्रिप्टो कारोबारीलाई लुटपाट गरेको आरोपमा 3 प्रहरी सहित 6 जना पक्राउ। माओवादी अभियानप्रति किन आत्तिए मधेसवादी दलका नेता, यसबारेमा पुरै जानकारी। अध्यादेश स्वीकृत गर्न संसद बैठकमा अनिवार्य उपस्थित हुन कंग्रेस र एमालेको हिप। भारतीय सुन तस्करले गृहमन्त्रीसँग भेटेर खिचाए फोटो। सरकार र ग्यास उद्योगीबीच 5 बुँदे सहमति, आन्दोलन फिर्ता। नागढुङ्गा सुरुङमार्ग निर्माणमा स्थानीयको अवरोध हट्यो। कंग्रेस र एमालेलाई फकाएर सत्तामा जाने पक्षमा छैनौँ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। हृदयघात भएका पारस शाहको अवस्था कस्तो छ, यसबारेमा पुरै जानकारी। ट्रम्पले चीन, क्यानाडा र मेक्सिकोसँग सुरु गरे व्यापार युद्ध। विदेशमा नेपालीहरू समस्यामा परेका छन्, परराष्ट्रको काम रेस्क्यु गर्ने जस्तो मात्र भयो भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाको भनाई। निमकिपाको अध्यक्षमा पुनः बिजुक्से सर्वसम्मत चयन। धारामा पानी नआएपछि टिचिङले अपरेसन थिएटरबाटै फर्काए बिरामी। जनयुद्ध दिवसमा बिदा दिनेहरूलाई अवहेलनामा कारवाही हुनुपर्ने मागसहित सर्वोच्चमा निवेदन। थाइल्यान्डबाट नेपालमा गाँजा तस्करी, विमानस्थलबाट समातिए 2 भारतीय। अब 15 मिनेटको भारत औसत मूल्य नै सेयरको अन्तिम मूल्य हुने। विद्युत प्राधिकरणकै लापरवाहीका कारण थापाथलीमा पाइप फुटेको केयुकेएलको निष्कर्ष। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल फागुन 21 गते बुधबार, इस्वीसम्म 2025 मार्च 5 तारिक। आज फागुन शुक्ल षष्ठी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। शेरबहादुर देउबा र केपी ओली अध्यादेशबाट पछि हटेको प्रसङ्गबाट। संसद अधिवेशन चलेको 33 दिनपछि आज बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूचीमा अध्यादेशहरू छलफल र स्वीकृतिको प्रस्ताव राखिएको छ। तर सत्तारूढभित्रै सहमति जुट्न नसकेपछि भूमि सम्बन्धी अध्यादेश सम्भावित कार्यसूचीमा राखिएको छैन। नेताहरूको अनुसार उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले अडान नछोडेपछि भूमि सम्बन्धी अध्यादेश होल्ड गरिएको हो। भूमि सम्बन्धी अध्यादेशमा छलफल जारी छ, एउटा सहमतिमा हामी छिट्टै पुग्छौँ, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला भन्छन्। बाँकी 5 अध्यादेश आज प्रतिनिधि सभा र भोलि राष्ट्रिय सभाबाट अगाडि बढ्छ। दुवै सदनबाट अध्यादेश पारित हुने र प्रतिस्थापन विधेयक ल्याउने उनी बताउँछन्। यद्यपि अहिले भूमि सम्बन्धी अध्यादेशबाट भने शेरबहादुर देउबा र केपी ओली भने पछि हटेका छन्। यसपालि प्रधानमन्त्री केपी ओलीसहित सत्तारूढ नेताहरूले तेस्रो विकल्प रोजे अध्यादेशको कार्यसूचीमा फिर्ता लिएर होल्डमा रहने। त्यसकारण अहिले भूमि सम्बन्धी अध्यादेश भने स्वीकृत नहुने भएको छ। अरू 5वटा अध्यादेशलाई संसदमा पेश गरिने भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको छ। 3 दिनसम्म यहाँ बसेको केन्द्रीय समितिको बैठकले अन्तिम दिन आज सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको पार्टी प्रवक्ता मनिष सुमनले बताए। जसपाले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 र निजीकरण पहिलो संशोधन अध्यादेश 2081 सहित 5वटा अध्यादेशमा समर्थन गर्ने भए पनि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 को भने विरोध गर्दै आएको छ। यसैगरी जसपा नेपालले आर्थिक तथा व्यावसायिक वातावरण र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, सुशासन प्रवर्धन सम्बन्धी अध्यादेश 2081लाई पनि समर्थन गरेको छ। यद्यपि जसपा नेपालले सरकारलाई दिएको समर्थन भने कायमै राख्ने भएको छ।
दर्शक महानुभावहरू, बालेन शाहमाथि अहिले ठूला ठूला आरोप लगाइएको छ। भ्यू टावरको नक्सा स्वीकृतिका विषयमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्न बनाएको समिति मेयर बालेन शाह आफैले निष्क्रिय पारेका छन्। समितिको प्रतिवेदन नबुझेर उनले कर्मचारीहरूलाई आफूले भने बमोजिम छुट्टै रिपोर्ट बनाउन लगाएको खुलासा भएको छ। बालेनले प्रशासकीय अधिकृतमाथि छानबिन गर्न पूर्व कृषि सचिव समेत रहेका महानगरका प्रशासनिक सल्लाहकार शङ्कर पाण्डे नेतृत्वको समिति बनाएका थिए। समितिले प्रतिवेदन तयार गरे पनि बालेनले बुझ्न मानेका थिएनन्। छानबिन प्रतिवेदनमा प्रशासकीय अधिकृतलाई निर्दोष देखाएपछि बालेन असन्तुष्ट बनेको स्रोत बताउँछ। समितिले दोस्रो पटक म्याद थपका लागि निवेदन दिँदा बालेनले अस्वीकार गरेका थिए। सो तोक आदेशमा उनले महानगरका 3 विभागीय प्रमुखहरूलाई राय पेश गर्न भने हिजै विभागीय प्रमुखहरूबाट राय आई हिजै मन्त्रालयमा पठाइएको स्रोतले जानकारी दिएको छ। एक सदस्यका अनुसार छानबिनको क्रममा प्रशासकीय अधिकृत गुरागाई दोषी देखिएका छैनन्। मेयरकै निर्णय बमोजिम जरिवाना लिएर संशोधित नक्सा अघि बढाइएकाले त्यसलाई गुरागाईले प्रमाणित मात्र गरेको देखिएको छ। त्यसैको आधारमा प्रशासकीय अधिकृतलाई दोषी मान्न नसकिने ती सदस्य बताउँछन्। दोस्रो पटक म्याद थपको आग्रह बमोजिम निर्णयार्थ पेश भएको टिप्पणीमा बालेनले म्याद थप नगर्ने लेख्दै सार्वजनिक निर्माण विभाग, कानुन विभाग र सहकारी व्यवस्थापन विभागको प्रमुखले राय पेश गर्ने निर्देशन दिएका थिए। त्यसपछि सहरी विकास प्रमुख हरिश चन्द्र लामिछाने, कानुन तथा मानवाधिकार विभाग प्रमुख बसन्त आचार्य र सार्वजनिक निर्माण विभागका प्रमुख सुरज शाक्यले 6 पेजको प्रतिवेदन हतार हतार तयार गरेका हुन्। यद्यपि अहिले समितिको प्रतिवेदन नबुझेका बालेन शाहले कर्मचारीलाई राय लेख्न लगाए भन्दै बताइएको छ भने त्यही मन्त्रालयमा पठाएको समेत बताइएको छ। आप्रवासी सम्बन्धी ट्रम्प प्रशासनको कडा नीति अनुसार अवैध रूपमा बसोबास गरिरहेका नेपालीहरूलाई लिएर अमेरिकी विमान काठमाडौँका लागि उडेको छ। फर्काइएकाहरूमा गैर कानुनी रूपमा काम गरिरहेका र अध्यागमन मामला हेर्ने अदालतमा निष्कासनमा परेकाहरू समेत रहेको बताइएको छ। अमेरिकी वायुसेना कम्पनी ग्रिफोन एयरको चार्टर्ड जहाजबाट 10 जना नेपाली ल्याउन लागि हो। उक्त एयरको सानो विमान गल्फ जेट स्ट्रिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका लागि अनुमति दिएको क्यान उच्च स्रोतले हामीलाई बतायो। स्रोतका अनुसार उक्त जहाज आज बिहान 10 बजे काठमाडौँमा ल्यान्ड हुनेछ। त्यस्तै भोलि बिहिबार दिउँसो 3 बजे फर्किने सेड्युल छ। यो विमान अमेरिकाको न्यू ह्याम्पसर राज्यको पोर्ट्समाउथ अन्तर्राष्ट्रिय विमानस्थलबाट उडिसकेको छ। अल्बानियाको तिराना अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका केही नागरिकहरूलाई ओह्रालेर विमान नेपालका लागि उड्ने स्रोतले बतायो। प्राधिकरण स्रोतका अनुसार यसअघि पनि गत मङ्सिर 30मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाले चार्टर विमान मार्फत अवैध बसोबासी 15 नेपालीलाई पठाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा विशेष अदालतबाट भएको फैसला विरुद्ध सर्वोच्च अदालत पुगेको छ। आयोगले मंगलबार उक्त प्रकरणमा मुछिएका पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार सहित 110 जनालाई प्रतिवादी बनाउँदै सर्वोच्च अदालतमा पुनरावेदन गरेको हो, जसमा गच्छेदारलाई 9 करोड 65 लाख बिगो दावी गरिएको छ। आयोगले कलाधर देउजा सहित 110 जनालाई प्रतिवादी बनाउँदै सर्वोच्चमा पुनरावेदन गरेको आयोगका सहसचिव एवं प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। उनका अनुसार जग्गा जफत गर्ने प्रयोजनका 65 जना आरोपीलाई पनि आयोगले प्रतिवादी बनाएको छ। आयोगले 2076 माघ 22मा ललिता निवास जग्गा घोटाला प्रकरणमा पूर्व मन्त्री, पूर्व सचिव सहित 110 जना विरुद्ध बिगो कैद र जरिवाना तथा 65 जनालाई जग्गा जफत प्रयोजनमा प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा विशेष अदालतले एक वर्ष अघि 2080 फागुनमा फैसला गर्दै केहीलाई सफाई तथा केहीलाई आंशिक सफाई दिएपछि उक्त फैसला विरुद्ध आयोगले सर्वोच्चमा पुनरावेदन गरेको हो। चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि सरकारी र गैर सरकारी क्षेत्रबाट उठेको रकम दुरुपयोग गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल र उपाध्यक्ष कुञ्जना घिमिरेलाई सफाई दिएको छ। प्राप्त सहयोगलाई फाउन्डेसनले प्रक्रियागत रूपमा नै खर्च गरेको ठहरसहित अख्तियारले उनीहरूलाई क्लिन चिट दिएको हो। बागमती क्रिकेट सङ्घमा तत्कालीन कोषाध्यक्ष अनिल अधिकारीले गत 2078 साल माघ 2 गते धुर्मुस र सुन्तली विरुद्ध अख्तियारमा उजुरी हालेका थिए। देश विदेशमा रहेका नेपालीहरूबाट सङ्कलित चन्दा र भरतपुर महानगर लगायत सरकारी कार्यालयबाट 57 करोड भन्दा बढी रकम उठाएको र त्यसको दुरुपयोग गरेको भनी उनको दावी थियो। तर अख्तियारको 3 वर्ष लामो अनुसन्धानबाट फाउन्डेसनले गरेको खर्च प्रक्रियामा कुनै पनि कैफियत भएको देखिएन। अख्तियारका अनुसन्धान अधिकृत विमल शमशेर केपीले अधिकारीको जुरीमा अनुसन्धान पूरा भई तामेलीमा राखिएको जानकारी गराउँदै केही दिनअघि भरतपुर महानगरपालिकालाई पत्र पठाएका हुन्। उक्त पत्रमा पछि थप प्रमाण फेला परे कानुन बमोजिम उल्लेख हुनेछ भन्दै बताइएको छ। हामीसँग कुराकानी गर्दै केपीले फाउन्डेसनले सरकारी रकम दुरुपयोग गरेको प्रमाण नभेटिएको पनि बताएका छन्। विशेष गरी रङ्गशालाका लागि सङ्कलित रकम दुरुपयोगको उजुरीमा धुर्मुस सुन्तलीलाई अख्तियारबाट सफाई मिलेको छ।
अवैधिक मुद्रा क्रिप्टोकरेन्सीको कारोबारीलाई लुटपाट गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले क्रिप्टोको कारोबार गरेको आरोपमा एकजना र उनलाई लुटपाट गरेको आरोपमा 6 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा एकजना सशस्त्र प्रहरीका सहायक हवलदार, नेपाल प्रहरीका सहायक हवलदार र प्रहरी जवान समेत रहेका छन्। प्युठान गौमुखी गाउँपालिका 4 बस्ने 36 वर्षका सशस्त्र प्रहरीका सहायक हवलदार राजेन्द्र बहादुर केसी, बाँके बैजनाथ गाउँपालिका 7 बस्ने प्रहरी सहायक हवलदार 35 वर्षका खगेन्द्र मल्ल ठकुरी र खोटाङको राबाबेसी गाउँपालिका 4 घर भई नेपाल प्रहरीका जवान 24 वर्षका हिरा मङ्ग्राती पनि पक्राउ परेका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा क्रिप्टो कारोबारमा संलग्न रोशन गुरुङले 1 अर्ब 87 करोड 7 लाख 13 हजार 162 रुपैयाँको क्रिप्टोको कारोबार गरेको देखिएको प्रहरीको दावी छ। उनलाई क्रिप्टो सम्बन्धी कसुर अन्तर्गत 5 दिन नै म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। पक्राउ परेका व्यक्तिको साथबाट प्रहरीले 12,10,000 रुपियाँ, 6 थान मोबाइल र एउटा गाडी पनि बरामद गरेको छ। क्रिप्टो कारोबारीका आरोपी गुरुङको साथबाट 2,59,000 बरामद गरिएको छ। क्रिप्टो करेन्सी कारोबारमा संलग्न व्यक्ति नेपाल प्रहरी र सशस्त्र प्रहरीमा कार्यरत व्यक्तिहरूबाट नै लुटिएका छन्। नेकपा माओवादी केन्द्र यति बेलामा जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा छ। फागुन 12 गतेदेखि सुरु भएको अभियान तराई मधेसको हुलाकी राजमार्ग हुँदै चैत 7 गते कञ्चनपुरमा गएर टुङ्गिनेछ। माओवादी केन्द्रका शीर्ष नेतासहित तराई मधेसमा भइरहेको सो अभियानलाई मधेस केन्द्रित दलका नेताहरूले भने सहज रूपमा लिएका छैनन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, डाक्टर सीके राउतको नेतृत्वको जनमत पार्टी लगायतका दलका नेताहरूले सामाजिक सञ्जालदेखि विभिन्न मञ्चमा गरेको टिप्पणीले माओवादी केन्द्रको यो अभियानलाई नरुचाइएको पुष्टि हुन्छ। केही अघि माओवादी छाडेर जसपा नेपाल प्रवेश गरेका महासचिव रामकुमार शर्माले माओवादी केन्द्रका उपमहासचिव एवं मध्य प्रदेशका इन्चार्ज मातृका यादवमाथि नै कटाक्ष गरेका छन्। माओवादीका अध्यक्ष प्रचण्डले पनि मधेसवादी दलहरूप्रति विभिन्न टीका टिप्पणी गरिरहेका छन्। त्यसबाट मधेसवादी दल भने अहिले खुसी छैनन्। माओवादीसँग मधेसवादी दलहरूले आपत्ति जनाएका छन्। माओवादीका अध्यक्ष प्रचण्डले मधेसवादी दलका नेताहरूले जनताको लागि केही पनि काम नगरेको र माओवादीले मात्रै काम गर्ने बताएपछि मधेसवादी दलका नेता भने अहिले आत्तिएका छन्। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले आफ्ना सांसदहरूलाई आज बस्ने संसदको बैठकमा अनिवार्य उपस्थित हुने हिप जारी गरेका छन्। आजको संसद बैठकमा सरकारले ल्याएका अध्यादेशहरू स्वीकृतिका लागि प्रस्तुत हुने भएकाले दुवै दलका प्रमुख सचेतकहरू श्याम घिमिरे र महेश बर्तौलाले एसएमएस गरेर सांसदहरूलाई अनिवार्य उपस्थितिका लागि हिप जारी गरेका हुन्। सरकारले जारी गरेका 6 अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य 5 अध्यादेश अगाडि बढाउन सत्तारूढ दलहरूबीच सहमति भएको छ। सुन तस्करीका अभियुक्त भारतीय नागरिकले गृहमन्त्री रमेश लेखकलाई भेटेका छन्। पश्चिम बंगालको हावडा जिल्लास्थित डोमजुर थाना अन्तर्गत बदमपुर टोल घर भएका बुद्धदेव मैतीले गृहमन्त्री लेखकलाई भेटेका हुन्। मैतीले गत साता काठमाडौँमै गृहमन्त्री लेखकलाई भेटेका हुन्। भेटका क्रममा मैतीले गृहमन्त्रीसँग तस्बिर पनि खिचाएका छन्। मैती सुन र हिरा ओसार पसारका अभियुक्त हुन्। उनलाई 2080 वैशाख 22 गते करिब 11 बजेको समयमा पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 का शङ्कराचार्य गेटबाट प्रहरीले तस्करीको सामानसहित पक्राउ गरेको थियो। भारतबाट वीरगञ्जतर्फ आउँदै गरेको शङ्का लागेर प्रहरीले जाँच गर्दा अवैध रूपमा भन्सार चोरी पैठारी गरी ल्याएको 224.80 ग्राम सुनका सिक्रीहरू र 149.25 ग्राम हिरा फेला पारेको थियो। उनले उक्त सामान खरिद गरेको बिल र भन्सार तिरेको रसिद बुझाउन सकेका थिएनन्। यद्यपि अहिले उनी सुन तस्करले गृहमन्त्रीसँग भेटेर फोटो खिचाएका छन्। सरकारसँग 5 बुँदे सहमति भएपछि एलपी ग्यास उद्योगीहरूले आन्दोलन फिर्ता लिएका छन्। मंगलबार भएको 4 घण्टा लामो वार्तापछि सरकार र नेपाल एलपी ग्यास उद्योग सङ्घबीच प्रति सिलिन्डर ग्यासमा 12 रुपियाँ 75 पैसा कमिसन बढाउने सहित 5 बुँदे सहमति भएको हो। नेपाल आयल निगमका अनुसार प्रति सिलिन्डर 12 रुपियाँ 75 पैसा कमिसन बढाउने सहमति भए पनि यसको मार उपभोक्तामा पर्ने छैन, अर्थात् सिलिन्डर 1910 रुपियाँ नै पर्नेछ। वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गोविन्द बहादुर कार्की सहितका सरकारी प्रतिनिधि र उद्योगीबीच भएको छलफलपछि आन्दोलन फिर्ता लिने सहमति भएको हो। संघका वरिष्ठ उपाध्यक्ष कृष्ण भक्त श्रेष्ठले 5 बुँदे सहमति भएपछि आन्दोलन फिर्ता भएको हामीलाई जानकारी दिए। नागढुङ्गा सुरुङ मार्गको अवरोध हटेको छ। धादिङको धुनीबेसी नगरपालिकाको एक जनाको घरमा क्षति पुगेको भन्दै स्थानीयले अवरोध गरेपछि सोमबार बिहानदेखि काम रोकिएको थियो। उहाँहरूलाई सडक विभाग मार्फत छलफल गरेर आवश्यक निर्णय गर्ने भन्दै सहमति गरेका छौँ। सोही अनुसार अवरोध हटेको छ। नागढुङ्गा सुरुङ मार्ग आयोजनाका सिडिई सञ्जय पन्थले हामीसँग भने अवरोध हटेसँगै काम सुचारू हुने उनले बताएका छन्। नागढुङ्गा सुरुङ मार्ग आयोजनाको भौतिक प्रगति 86% बढी पुगेको छ। पन्थीका अनुसार अन्डरपास, बक्स कलभर्ट र ओभरपास निर्माणको काम समेत सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गत 3वटा पुल समेत बनिसकेका छन्। अब फ्लाइओभरको काम जारी छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेस र नेकपा एमालेलाई फकाएर सत्तामा जाने पक्षमा नभएको दावी गरेका छन्। कैलालीको टिकापुरमा थारू राष्ट्रिय मुक्ति मोर्चाको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आगामी निर्वाचनअघि सत्तामा नजाने दावी गरेका हुन्। कंग्रेस र एमालेसँग सहकार्य गर्दा माओवादीलाई कहिले एमाले त कहिले कंग्रेसको रोग सर्यो। दुवै पार्टीसँगको सहकार्यमा हामीलाई लागेको रोगको उपचार गर्न तपाईँहरू सक्षम आएका छौँ। प्रचण्डले भने, अब हामी विगतमा जस्तो कंग्रेस वा एमालेलाई फकाएर सरकारमा जाने पक्षमा छैनौँ। जनताको विश्वास जितेर माओवादीलाई देशको एक नम्बर पार्टी बनाएर सुशासनको पक्षमा लाग्नेछौँ भन्दै उनले बताए। उनले 2084 सम्ममा अहिलेको सरकार आवश्यक नभएको समेत बताएका छन्। कंग्रेस र एमाले संविधान उल्टाउन खोजेको आरोप लगाउँदै उनले उत्पीडित वर्गको थप अधिकारका लागि माओवादी आन्दोलनमा एकाकार हुन आवश्यक रहेको समेत उल्लेख गरेका छन्। आफूले जोखिम उठाएर नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई रिहा गरेको समेत प्रचण्डले बताए। हृदयघात भएपछि नर्विक अस्पतालमा भर्ना भएका पूर्व युवराज पारस शाहलाई आइसियुबाट क्याबिनमा सारिएको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार अहिले उनको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। अहिले आइसियुबाट क्याबिनमा राखेर निगरानी गरिरहेका छौँ। बिहिबारसम्म राखेर हेरेपछि कहिले डिस्चार्ज गर्ने भन्ने निर्णय गर्न सकिन्छ। ती चिकित्सकले हामीसँग भने, अहिले उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। शाहलाई हृदयघात भएपछि नर्विक अस्पताल पुर्याइएको थियो। चिकित्सकले तत्काल आवश्यक परीक्षणपछि तत्कालै कोरोनरी एन्जियोग्राम गरेका थिए। एन्जियोग्राममा उनको मुटुको धमनी पूर्ण रूपमा बन्द भएको पत्ता लगाएसँगै एन्जियोप्लास्टी तथा स्टेन्ट प्रत्यारोपण गरी धमनी खुलाएका थिए। उपचारमा संलग्न चिकित्सकका अनुसार पारसलाई अहिले चौथो पटक हृदयघात भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन, क्यानाडा र मेक्सिकोका सबै उत्पादनमा मंगलबारदेखि लागू हुने गरी भन्सार महसुल लगाएर व्यापार युद्ध सुरु गरेका छन्। ट्रम्पले क्यानाडा र मेक्सिको सबै उत्पादनमा मंगलबार मध्यरातिदेखि लागू हुने गरी 25% भन्सार महसुल लगाउने भएका छन्। त्यस्तै चीनको उत्पादनमा पनि मंगलबारदेखि नै लागू हुने गरी 10% भन्सार थप महसुल लगाउने भएका हुन्। चीन र क्यानाडाले जवाफमा अमेरिकी उत्पादनमा भन्सार लगाएका छन्। मेक्सिकोले पनि प्रतिकारमा त्यस्तै कदम चाल्ने अपेक्षा गरिएको छ। यसरी भन्सार संसारको सबैभन्दा सुन्दर शब्द भन्ने ट्रम्पले कार्यभार सम्हालेको 6 हप्ता नबित्दै चीन, क्यानाडा र मेक्सिकोसँग व्यापार युद्ध सुरु गरेका हुन्। ट्रम्पले फेब्रुअरी 4 देखि लागू हुने गरी चीनबाट आउने वस्तुमा 10% थप भन्सार महसुल लगाएका थिए। वर्षेनी दशौं हजार अमेरिकाको ज्यान लिने फेन्टलिन बनाउन चाहिने कच्चा रसायन लागू पदार्थको पैठारी गर्ने गिरोहलाई चीनले बेचेको आरोप लगाएर एक महिनापछि थप 10% भन्सार लगाएका थिए। परराष्ट्र मन्त्री आरजु राणा देउवाले परराष्ट्र मन्त्रालयको धेरैजसो काम विदेशमा रहेका नेपाली नागरिकको उद्धार रेस्क्यु गर्ने जस्तो मात्र भएको बताएकी छन्। नेपाली कंग्रेस केन्द्रीय प्रशिक्षण प्रतिष्ठानले रूपन्देहीको भैरहवामा पार्टीका प्रतिनिधि सभा क्षेत्रीय सभापति तथा प्रशिक्षण शाखाका प्रमुखका लागि आयोजना गरेको प्रशिक्षणमा बोल्दै उनले भनिन्, अहिले विदेशमा नेपालीहरू यति धेरै समस्यामा परिरहेका छन् कि परराष्ट्र मन्त्रालयको काम त यसो हेर्दा उनीहरूको उद्धार गर्ने जस्तो मात्र भएको छ। मन्त्री राणाले सीमित स्रोत साधन र जनशक्तिका कारण संसारमा रहेका नेपालीको उद्धारको काममा कठिन भएको बताएकी छन्। नेपाल मजदुर किसान पार्टी नेमकिपाको अध्यक्षमा पुनः नारायणमान बिजुक्छे रोहित सर्वसम्मत चयन भएका छन्। नेमकिपाको आज सम्पन्न आठौं महाधिवेशनको अन्तिम आज बिजुक्छेलाई सर्वसम्मत अध्यक्ष चयन गरेको हो। नेमकिपाको आठौं महाधिवेशन गत फागुन 16 गतेदेखि सुरु भएको थियो। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल टिचिङमा पानीको अभाव भन्दै शल्यक्रियाका लागि ठिक्क पारेका बिरामीलाई फर्काइएको छ। 6 महिनाभन्दा बढी समयदेखि शल्यक्रियाका लागि पालो कुरेर बसेका बिरामीहरू अपरेसन थिएटरमा 7 घण्टासम्म राखेर धारामा पानी आएन भन्दै फिर्ता गरिएको हो। उनीहरूलाई डिस्चार्ज गर्दै घर फर्काइएको छ भने एक महिनापछि मात्रै अपरेसनका लागि डेट दिएको छ। अस्पताल प्रशासनले ती बिरामीलाई महिना दिनपछि आउन भनेको छ। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने स्थानीय तहका प्रमुख र वडा अध्यक्षहरूलाई कारवाही हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। सर्वोच्च अदालतको फैसलाको उल्लङ्घन हुने गरी 1 फागुनमा जनयुद्ध दिवसको नाममा बिदा दिएर उनीहरूले अदालतको अवहेलना गरेको निवेदनमा दावी छ। अधिवक्ता ज्ञानेन्द्र आरण, नेपाली कंग्रेसका नेताहरू कुलबहादुर गुरुङ, विनय ध्वज चन्द लगायतले सर्वोच्च अदालतमा छुट्टा छुट्टै निवेदन दर्ता गराएका हुन्। उनीहरूले 1 फागुनमा जनयुद्ध दिवसका नाममा सार्वजनिक बिदा दिनेहरूलाई अवहेलनाको कारवाही हुनुपर्ने माग गरेका छन्। थाइल्यान्डबाट आएको 22 किलो गाँजासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुईजना पक्राउ परेका छन्। विमानस्थल सहित सशस्त्र प्रहरीको भन्सार सुरक्षा बेसले उक्त गाँजासहित दुई भारतीय नागरिकहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा 40 वर्षीय पुरुष र 37 वर्षीय भारतीय महिला रहेको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। उनीहरूलाई थाई एयरवेजको उडान नम्बर TG 319बाट नेपाल आएका थिए। लगेजभित्र चक्लेटको प्याकेट बनाई गाँजा ल्याएको थापाले बताए।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना केयुकेएल कार्यान्वयनको निर्देशनालयले थापाथली क्षेत्रमा विद्युत प्राधिकरणको लापरवाहीका कारण पाइप फुटेको निष्कर्ष निकालेको छ। निर्देशनालयले विज्ञप्ति मार्फत प्राधिकरणले त्यस क्षेत्रमा तार भूमिगत गर्ने क्रममा विगतको सहमति उल्लङ्घन गरेको निष्कर्ष निकालेको हो। विद्युत लाइन भूमिगत गर्न पाइप बिछ्याउँदा मेलम्चीको पाइप तलमाथि दायाँ बायाँ र कम्तीमा 1 मिटरको दूरी राख्नुपर्ने विगतको समझदारी विपरीत प्राधिकरणले सडक खनेर मेलम्चीको पाइपमाथि नै विद्युतको पाइप राखेको पाइएको र त्यस क्रममा मेलम्चीको पाइपमा चोट लागेको स्थलगत अध्ययनबाट देखिएको छ, आयोजना कार्यान्वयन निर्देशनालयले भनेको छ। अब बजारमा कारोबार हुने सेयरको अन्तिम मूल्य भारित औसतमा आधारित हुने भएको छ। अन्तिम 15 मिनेटको भारित औसत मूल्य नै सो कम्पनीको सेयरको अन्तिम मूल्य तय हुने गरी नेप्सेले प्राविधिक तयारी गरिरहेको छ। हालसम्म बजार बन्द हुँदा अन्तिम पटकको कारोबार मूल्य नै त्यस दिनको लागि सो कम्पनीको अन्तिम मूल्य रहँदै आएको छ। नेपाल स्टक एक्सचेन्जले नयाँ व्यवस्था कार्यान्वयन गर्ने गरी धितोपत्र बोर्डबाट नीतिगत व्यवस्थाका लागि स्वीकृति पाएको छ र नेप्सेले केही साताभित्रै यो कार्यान्वयनमा ल्याउने गरी प्राविधिक तयारी थालेको प्रवक्ता मुराहरी पराजुलीले जानकारी दिए। केही खेलाडीहरूले सेयर मूल्य बढाउन तथा घटाउनका लागि अन्तिम 1 मिनेटमै चलखेल गर्ने गरेको आरोपपछि नेप्सेले यस्तो व्यवस्था लागू गर्ने बताएको छ। यही चलखेल रोक्नका लागि अब अन्तिम 15 मिनेटको अर्थात् 2:45 देखि 3 बजेसम्मको भारित औसत कारोबार मूल्य नै सो कम्पनीको अन्तिम सेयर मूल्य तय हुने गरी व्यवस्था गर्न लागि हो। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।